नमस्ते हजुर, डिबिआर अनलाइन टिभी हेरेर बस्नुहुने दर्शक श्रोता महानुभावहरूमा म उपस्थित भइसकेको छु। फेरि पनि म रवि लामा। आज मेरो साथमा एउटा गेस्ट हुनुहुन्छ, जुन गेस्ट चाहिँ नेपाली एउटा कलाकारिता क्षेत्रमा ख्यातिप्राप्त कलाकार हुनुहुन्छ, गायिका हुनुहुन्छ, एकदम ब्युटिफुल सुन्दरी, एकदम ब्युटिफुल हुनुहुन्छ। उहाँ गायिका हुनुहुन्छ अमृता लिम्बू। उहाँलाई हामी स्वागत गरौँ। स्वागत छ यहाँलाई डिबिआर अनलाइन टिभी सोमा।
Thank you DPR अनलाइनलाई धेरै धेरै धन्यवाद।
आरामै सन्चै हुनुहुन्छ?
हजुर, आरामै छु।
प्रोग्राममा आउनुभएको मलेसियामा?
हजुर, प्रोग्रामकै लागि आएको।
कस्तो भइरहेछ?
एकदमै इन्जोय, रमाइलो भइरहेछ। अनि दर्शकहरूको पनि एकदमै सोचेभन्दा धेरै माया पाएको छु होइन, पाएका छौँ हामीले, अनि धेरै खुसी छु यसमा।
विदेशको यात्रा फर्स्ट टाइम एन्ड?
होइन, मैले 5वटा कन्ट्री भिजिट भइसक्यो।
ओहो, एकदम मैले भनेको एकदम मिलेछ। ख्यातिप्राप्त, उहाँ ख्यातिप्राप्त नै हुनुहुन्छ। उहाँ मलेसिया मात्र होइन, उहाँ विभिन्न देश घुमिसक्नु भएको छ। कस्तो अनुभव भयो मलेसियामा? एउटा छुट्टै दर्शकको चाम छ होइन मलेसियामा, अनि मलेसिया र अरू देशमा चाहिँ कस्तो फरक पायो विनता?
होइन, मलेसिया सबै कन्ट्रीमा एकदमै दर्शकहरूको माया पाएको छु होइन, त्यसले गर्दा नि खुसी लाग्यो। मलेसियामा अझ धेरै दर्शकहरूको माया पाइयो होइन, त्यसले पनि अझ ऊर्जा बढेको छ मनमा।
तपाईँले मलेसियाको त एकदम धेरै बयान गर्नु, तपाईँले धेरैले प्रपोज हान्नुभयो क्या हो?
प्रपोज चाहिँ उहाँहरूले गर्नु भएन, साँच्चै एउटाले पनि गर्नु भएन प्रपोज चाहिँ।
गरेको भए के हुन्थ्यो?
गरेको भए यस भन्थेँ, अफकोर्स भनेर म भन्दिनँ, विचार गर्थेँ, हेर्थेँ अनि मात्र यस भन्थेँ।
यो चाहिँ
एकैचोटि यस भनौँ भने त अब फेरि झुक्याए जस्तो हुन्छ नि त, भोलि मेरो लागि सुइटेबल हुन्छ कि हुँदैन त्यो पनि त थाहा हुँदैन नि त, त्यही भएर।
यो चाहिँ पब्लिक हो होइन, फेरि तपाईँको फेरि उता चाहिँ फेरि
त्यस्तो होइन, त्यस्तो होइन। प्रपोज गर्नुभयो भए चाहिँ म त्यति बेला विचार गर्थेँ एक्सेप्ट गर्नु हुन्थ्यो कि हुँदैन थियो भनेर।
भनेपछि तपाईँ खाली?
एकदम खाली।
बोयफ्रेन्ड छैन?
छैन, छैन।
ओके दर्शकवृन्द, फेरि पनि है यता हाम्रो उहाँको पनि बोयफ्रेन्ड छैन भन्नुभयो उहाँले। तपाईँहरू रेडी हुनुहुन्छ भने यता है फेरि प्रपोज चाहिँ अहिले पनि ठोकिहाल्ने, यता एक्साइटेड हुनुहुन्छ?
पक्का पनि माया पाउनु त भाग्यमानीले मात्रै पाउँछ कि माया, सही माया। त्यो माया पाउनको लागि त जो कोही पनि त एक्साइटेड भइहाल्छ नि।
एक्साइटेड हुन्छ। यदि अब तपाईँ चाहिँ एउटा मायाकै कुरा गर्नुभयो होइन, मायाकै कुरा गरौँ न होइन, तपाईँ अब यदि तपाईँको लाइफमा चाहिँ अलिकति एकदम राम्रो ह्यान्डसम केटा पायो भने कि अहिले नै तपाईँ तानापुरी झ्याइ गर्नुहुन्छ?
त्यो अब विचार गर्नुपर्छ। मलाई बुझ्ने, माया गर्ने, सबै कुरामा मलाई सजिलो वातावरण सहज तरिकाले म्यानेज गरिदिने मान्छे भेट्यो भने म विचार पनि गर्छु। त्यो टाइपको मान्छे मैले भेटेको छैन अझैसम्म।
ओहो,
खोजीमा पनि छु।
होइन, कस्तो चाहिँ होला त, कुन चाहिँको थोबडा होला त यति राम्री एउटा ब्युटिफुल होइन गायिका पाउने चाहिँ?
अब थोपडा नै राम्रो हुनुपर्छ भन्ने छैन। मलाई माया गर्ने, मलाई बुझ्ने र मलाई चाहिँ जिन्दगीभर सहज वातावरण बनाइदियोस्, त्यति भए पुग्छ।
मन सफा हुनु पऱ्यो होइन?
मन त अफकोर्स मन त सफा हुनु पऱ्यो नि, मन त राम्रो हुनु पऱ्यो।
तपाईँ एउटा आर्टिस्ट हो, कलाकार हो होइन, अब तपाईँ राम्रै पनि हुनुहुन्छ। तपाईँले मेरो बोयफ्रेन्ड चाहिँ यस्तो भइदिए त्यस्तो सोच्नु भएको छ? यस्तो
अफकोर्स सोध्छु, किनभने नसोच्ने र।
जस्तै राम्रो ह्यान्डसम कि मनको चाहिँ ह्यान्डसम?
त्यो त अब दुइटै हातमा लड्डु त नहोला होइन। राम्रो खोज्यो भने मन राम्रो भएको नभेटिएला, मन राम्रो भएको खोज्दाखेरि मान्छे ह्यान्डसम नपर्ला होइन। दुइटै भेटियो भने त एकदमै धेरै झन् ह्याप्पी नि।
ओके दर्शकवृन्द है, यता खालि एकदम अलिकति ह्यान्डसम भएको, मन पनि सफा भएकोहरूले चाहिँ यतापट्टि है त, यतातिर ध्यान दिनु होला है।
यतातिर हो, ध्यान दिनु पर्यो, हो।
ओके, तपाईँको अब हामी ब्याकग्राउन्डतिर जाउँ होइन। तपाईँको बाल्यकाल कस्तो थियो?
बाल्यकाल अलिकति, बाल्यकालमा म एकदमै चञ्चली स्वभावको अनि सुखैसँग जिन्दगी बित्यो बाल्यकाल, त्यसरी नै बित्यो।
अनि यस क्षेत्रमा लाग्नुभएको कति भयो तपाईँ?
4-5 वर्ष भइसक्यो।
4-5 वर्ष। अनि प्रेरणा चाहिँ कसरी मिल्यो तपाईँलाई?
प्रेरणा चाहिँ साथीहरूलाई नै म दिन चाहन्छु, किनभने म मोडलिङको लागि खासमा म आएको थिएँ, अनि त्यो म डान्स पनि गर्छु, अनि त्यसले गर्दाखेरि चाहिँ मैले जुन त्यो त्यसमा हात लाउँदाखेरि चाहिँ म असफल भएँ, किनभने घर परिवारबाट सपोर्ट भएन, एकदमै घरबाट चाहिँ बाधा अवरोध आयो, नगर्नु भनेर उहाँहरूले भन्नुभयो। त्यस पछाडि मलाई कलाकार नै बन्नु थियो र गायिका बनेँ। र यसमा चाहिँ म साथीहरूलाई नै प्रेरणाको स्रोत मान्छु, उहाँहरूले हौसला दिनुभएको र उहाँकै कारणले गर्दा म यसरी गायिका बनेँ।
तपाईँको ड्रिम थियो कि तपाईँको यो अचानक बिचमा भयो?
होइन, मेरो ड्रिम नै थियो। म चाहिँ कलाकार चाहिँ जसरी पनि बन्छु भन्ने चाहिँ मलाई सानैदेखि नै मैले सोच्थेँ।
एउटा मिठो स्वरमा जाओस् न दर्शक।
यसको शब्द सङ्गीत गर्नुभएको छ डिआर अतु दाइले र मैले गाएको छु जिबी हाङराईसँग। कानैमा झुम्का नाकमा फुली, बाउआमाकी प्यारी छोरी म ठुली। हो कानैमा झुम्का नाकमा फुली, बाउआमाकी प्यारी छोरी म ठुली। ए आकाशमा मडरिने कालो बादल झैँ, यो ज्यानलाई देखेर नहौ पागल झैँ, यो ज्यानलाई देखेर नहौ पागल झैँ। Thank you so much.
Okay, thank you so much. एकदम जति मान्छे राम्री उति नै स्वर राम्रो है। मैले त एकदम त्यो ओके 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 मैले त एकदम फुल्ली इन्जोय गरेँ। हाम्रो दर्शक श्रोताले पनि एकदम इन्जोय गरे नै होला होइन, एकदम अभियसली त्यो गरे नै होला। अनि तपाईँको फ्यामिली सपोर्ट कस्तो छ?
फ्यामिली पहिला सपोर्ट थिएन, एकदमै स्ट्रगल गर्नु पऱ्यो एट that time चाहिँ होइन। अहिले चाहिँ अब अहिले चाहिँ एकदमै प्राउड फिल गर्नुहुन्छ, अहिले त सपोर्ट छ उहाँहरूबाट।
तपाईँको हुन्छ नि, तपाईँ अहिले यो कलाकारिता क्षेत्र बाहेक अरू केही जब गर्नुहुन्छ या कलाकारिता क्षेत्रले तपाईँले पुगिरहेछ जिउन सहज कस्तो छ?
हजुर, कलाकारिता क्षेत्रले नै पुगिरहेछ अहिलेसम्म चाहिँ, आफ्नो तरिकाले जिउन सकिरहेको छु, गरिरहेको छु होइन।
ओके, तपाईँले यो भन्दा चाहिँ हामीलाई पनि एकदम गर्व लाग्छ। एउटा कलाकार जस्तो व्यक्तिहरूलाई यही एउटा पेसाले पुगोस् कि होइन। कतिपय सुन्छ नेपालमा चाहिँ आर्टिस्टहरूलाई चाहिँ जिउन गाह्रो हुन्छ अरे क्या, जिउन एकदम अलिकति गाह्रै हुन्छ अरे, सहज हुँदैन अरे। तपाईँले चाहिँ के कस्तो छ, जस तपाईँलाई फाइन छ होइन तपाईँलाई?
अहिलेसम्म चाहिँ मैले आफै गरेर नै, मैले स्ट्रगल गरेर नै अब इन्डिपेन्डेन्ट भएर नै म बाँच्न सकेको छु कलाकारिता क्षेत्रमै लागेर होइन। तर अब त्यही टाइपको हाई फाई तरिकाको बस्न चाहन्छ भने चाहिँ पक्कै पनि पुग्दैन। आफूले आफूलाई बुझ्न पर्यो र आफ्नो तरिकाले एडजस्ट गर्नु पर्यो, अवश्य पुग्छ।
आफू जिउनको लागि चाहिँ सहज छ तपाईँलाई, अरूलाई चाहिँ जिउ गर्नु परेको छ?
हजुर, छैन, परेको छैन।
त्यो एकदम राम्रो हो होइन, राम्रो पक्ष हो। एउटा कलाकार, मैले अघि नै पनि भनेँ होइन, कलाकार भन्ने चिजलाई चाहिँ होइन एउटा त्यो पेसाले पुगोस् कि, अनि हामी त्यसमै गर्व गर्नुपर्छ। अब तपाईँको अहिले हाल चाहिँ तपाईँ 4-5 वर्ष भयो यो क्षेत्रमा लाग्नुभएको, तपाईँले कति पढ्नुभयो?
मैले ब्याचलर क्लियर गरेँ।
ब्याचलर पनि क्लियर, यता एकदम जे होस् अहिले चाहिँ ग्याप।
हजुर, अहिले ग्याप छ, गर्नु नगर्नु होइन, मैले स्ट्रगल गरिरहेको छु, अझै पनि स्ट्रगल गरिरहेको छु र धेरै स्ट्रगल गरेर म यो स्थानमा पुगेको छु। त्यसले गर्दा म यसलाई त चटक्कै बिर्सेर म कहीँ कतै हात लाउनु चाहिँ सक्दिनँ। यो बाहेक मैले बिजनेस गर्छु अफकोर्स होइन, बिजनेस त गर्नै पर्यो पछिको दिनमा, तर कलाकारितालाई चाहिँ कहिले पनि म बिर्सिँदिनँ। र के भन्न चाहन्छु भने मलेसियामा रहनुभएका जति पनि दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्ण मेरो दर्शक श्रोताहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको एकदमै माया पाइयो, सपोर्ट पाइयो, साथ पाइयो। यसरी नै सधैँभरि माया साथ सपोर्ट गरिदिनु होला, यही भन्न चाहन्छु म।
ओके, तपाईँले आफ्नो बिजीको होइन बावजुद हामीलाई टाइम दिनुभयो, तपाईँलाई डिपिआर अनलाइन टिभीको होल टिमबाट धेरै धेरै धन्यवाद।
Thank you so much. DPR अनलाइनलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु र दर्शकहरूलाई के भन्न चाहन्छु भने डिपिआर लाइक कमेन्ट गर्न नबिर्सिनु होला।
Thank you so much.